भनेपछि तल त चिसो भएर त कहाँ?
चण्डीथान भन्ने
ए ए ए
त्यो मन्दिरमा पुगेर तल हेर्दाखेरि
ओ त्यो उताको ए अँ
छापो गरेको छ कि त्यो तल अझै तल पुगेर गाडीमा झरेर तल झरेको।
ए ए के ठाउँ भन्छ खास त्यसलाई? स्याङ्जाकै है, चण्डीथान स्याङ्जा। तर स्याङ्जाको भेगहरू त यो साइड छ कि है, नघुमेको ठुलो ठाउँहरू त। हामी चाहिँ उता तनहुँको साइडको पर्यो। पुतली बजार नगरपालिका हामी आइपुग्यो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ स्याङ्जा बजार हो। यहाँबाट चाहिँ हामी थोरै अगाडि हेलुसम्म पुग्छौँ, हेलुबाट चाहिँ हामी गाउँ साइडतिर लाग्छौँ गाइस। हेर्दै जानु होला भिडियो, माया गर्नुहोस्। स्याङ्जाको हेलु बजारमा आइपुग्यो। अब हामी यो हेलु बजारमा पुग्छौँ अनि एकछिन हामी त्यहाँ बसेर हामी फेरि गाउँतर्फ लाग्छौँ। तपाईँहरूले हेर्दै जानु होला भिडियोहरू है। ल हामी चाहिँ हेलु बजार जान्छौँ। हजुर ए जकेट छ भने त्यहीँ लाउनु भयो हुन्छ, कहाँ छ भन्नु है। है हामी हेलुमा आइपुग्यो गाइस। अब हामी हेलुमा चाहिँ एकछिन बस्छौँ अनि
गाउँबाट गाडीमा
यहाँबाट लाग्छ। ए ल यताबाट चाहिँ पोखरा जान्छ, यताबाट चाहिँ वालिङ, यहाँबाट चाहिँ हामी दिदीको गाउँतिर अर्जुनचौपरी गाउँपालिकातिर चाहिँ लाग्यो गाइस। हेर्दै जानु होला भिडियो है। अब तपाईँले गाउँतिरको ठाउँहरू के कस्तो छ, बाटोहरू कस्तो छ, कुन गाउँ कहाँ छ, के छ भनेर तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ। म पनि नयाँ हो गाइस, मलाई पनि नयाँ हुनेछ यो ठाउँ। हेर्दै जानु होला। अब हेर्दै जाउँ गाउँहरू, आफ्नै जिल्ला भए नि नघुमेको ठाउँहरू छ। तपाईँहरूले आउनु भएको छैन भने भिडियोबाट पनि देख्न सक्नुहुन्छ गाइस। म पनि आएको छैन, मलाई पनि नयाँ हुन्छ। सो गाइस माया गरिदिनुहोस्, हेर्दै जानु होला। अब गाउँको भिडियोहरू आउँछ है। यहाँबाट सिधै पुगिन्छ होला त्यो। कता यता हो देउरे, यताबाट कता जान्छ नि?
यताबाट त्यही हामी चाहिँ पोखरा जाने बाटो।
ए।
भिडियोमा मैले देखेको थिएँ कि टिकटकमा यस्तो भएको। देख्न सक्नुहुन्छ गाइस, यो सब सुन्तला झारी है, सुन्तला बगैँचा, सुन्तला खेती गर्दो रहेछ है। चलो यो सब सुन्तला केराहरू फल्दाखेरि त कस्तो रातै रातै देखिन्छ। हेलिकप्टरको हेलिप्याड त्यहाँ रहेछ, त्यो उताको पुल होला, हेलिप्याड यो अनि ग्राउन्ड त्यो। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हेलिप्याड, हेलिकप्टरको हेलिप्याड। यो अर्जुनचौपरी गाउँपालिकाको भवन भइहाल्यो, त्यो चाहिँ ग्राउन्ड भइहाल्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्राउन्ड रहेछ, त्यहाँ भवन, माथि चाहिँ मन्दिर है, कस्तो ठ्याक्कै डाँडामा देख्न सक्नुहुन्छ गाइस। त्यहाँ चाहिँ मन्दिर रहेछ है, मन्दिर अहिले नयाँ बन्दै गरेको मन्दिर। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदम रमाइलो छ। स्याङ्जा जिल्लाको ठाउँहरू चाहिँ एकदम रमाइलो रमाइलो ठाउँहरू छ। तर हामी स्याङ्जा जिल्ला भए पनि, स्याङ्जा जिल्लाको हामी भए पनि तर स्याङ्जा सबै ठाउँहरू चाहिँ हामी घुमेको छैन कि। ल अर्जुनचौपरी गाउँपालिका आइपुग्यो गाइस। यहाँबाट तल चाहिँ
त्यसतिर लुम्खु देउराली जान्छ, बादशाह देउराली
लुङखुन। ए
राको त्यो कता कता जान्छ राको सोमलाल गाउँ। त्यो डाँडा छ है बाबु, त्यहाँ जानुपर्छ, कति रमाइलो छ।
हजुर हजुर, के हो नि त्यो ठाउँ?
त्यसलाई टौहे भन्छ क्या गाउँको, यहाँसम्म नि पुगिन्छ गाउँ।
त्यो गुरुङहरूको ऊ भएर हो कि क्या नामै त्यस्तो भएको? टौँ हे, टौँ हे भनेपछि त्यहाँ गुरुङ बस्तीहरू धेरै छ।
टौहे। यहाँ गाईको के हो छ क्या, थुन हो कि के हो।
ए खालि मन्दिरै मन्दिर नै हुने के है गाउँतिर एरियातिर, फेरि मन्दिर मन्दिर धार्मिक प्रख्यात। ल यो अर्जुनचौपरी दरौखो।
खोला माथि राको सिलबारी, ऊ सिलबारी, सिलबारी गाउँ।
ए
यता यता यता
कताबाट? ए हामी चाहिँ यताबाट।
म फेरि सामान किनौँ है।
हुन्छ हुन्छ, कहाँ किन्ने? ए
यहाँनिर सामान
यहाँ। ल
मेरो कान्छा बाको दोकान। नमस्ते कान्छा,
नमस्ते
मेरो कान्छा बाको दोकान।
गाइज, हामी अर्जुनचौपरी गाउँपालिका बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ एकछिन सामानहरू लिन्छ दिदी र म भएर, अनि त्यसपछि चाहिँ फेरि गाउँतिर जान्छ गाइज। भिडियो हेर्दै गर्नु होला। दिदी भिडियो बनाउनु पाइन्छ? भिडियो केही हुन्न। ल हजुरलाई मेरो भिडियो भ्लगमा स्वागत छ दिदीलाई। दिदी यहाँ पसलको हुनुहुन्छ है। यो अर्जुनचौपरी गाउँपालिका अलमोस्ट पिचै भइसक्यो रहेछ सबै ठाउँतिर। अब हामी गाउँतिर जान्छौँ। डाँडा कत्रो ठुलो। हजुर कति वर्षमा आउनु भएको? कति भयो यता नआउनु भएको?
एक वर्ष भयो,
एक वर्ष भयो है। ए ए यो गोरेटो बाटो होला।
एक वर्ष पछि भयो।
ए ऊ त बाटो होला गोरेटो कि पानीको पाइप हो?
होइन बाटो हो क्या, त्यहाँ ऊ त्यो गाउँमा जान्छ।
ए यो बाटो। ए
गाउँको बाटो हो।
गाइस बाटोहरू बनाउँदै हुनुहुँदो रहेछ।
पहिला हामी त ऊ त्यो बाटोमा हिँडेको थियो नि,
ए उताबाट? उता।
पछि यो बाटो खनेर गाडी हिँड्यो।
ए
पहिला त हामी त त्यो बाटो यसरी जाने थियो अर्जुनचौपरी।
ए
ऊ त्यो बाटो ऊ त्यो गाउँ डाँडामा जाने हो क्या, त्यो बाटो ऊ त्यो बाटो।
ए रोडै गएको नरहेछ कि है। सो गाइज हामी चाहिँ अर्जुनचौपरी बजारबाट चाहिँ बिस्तारै गाउँतिर जाँदैछौँ। तपाईँहरूले भिडियो हेर्दै जानु होला। यतातिरको ठाउँहरूको भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ, घुम्न पनि आउन सक्नुहुन्छ है। अब यतैतिरको पनि हुनुहुन्छ भने माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। भिडियो के कस्तो आएको छ कमेन्ट गरिदिनु होला। क्वालिटी त राम्रो आएको छैन होला, तैपनि जे जस्तो भए नि तपाईँहरूले माया गरिदिनु होला भिडियो हेरेर। खाल्टे, यो गाउँलाई चाहिँ खाल्टे भन्दो रहेछ गाइज। हामी खाल्टे गाउँ कटिसक्यो। अब खाल्टे गाउँभन्दा अगाडि के गाउँ आउँछ त्यो हेर्नु होला। क्याउरे खोला तपाईँहरूले देख्नु भएको छ कि नै, थाहा छ कि नै, चिन्नु भएको छ कि नै, कमेन्ट गरिदिनु होला। अर्जुनचौपरी पाउँछ कता? पार्किङ त यहीँ होला
माथि छ
पार्किङ। ल फाइनल्ली गाइज हामी लामडाँडा भन्ने ठाउँमा आइपुगिसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ
2000।
मासतिर क्या। ल फाइनल्ली गाइज हामी लामडाँडा भन्ने ठाउँमा आइपुगिसक्यौँ। अर्जुनचौपरी गाउँपालिका लामडाँडा भन्ने ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँको भिडियोहरू तपाईँ
दिदी
भिडियो बनाउन त दिनुहुन्छ होला नि दिदी? कता दिदी? उतै लैजाऊँ, उतै लैजाऊँ।
माथि स्कुलमा लान्छ यिनीहरूले यो बाटो।
हजुर बाटोमाथि।
प्रकाश विक।
प्रकाश विक। छुट्टी भएको र? छुट्टी भएको?
इक्जाम चल्दैछ।
ए इक्जाम चल्दैछ? ठिक छ ठिक छ। सागर, ए के रे तिम्रो नाम?
सङ्गम।
ए सङ्गम। 6 क्लासमा हो तिमी? कहाँ आउने घर?
मेरो यहीँ हो लामडाँडा।
लामडाँडै हो? यहाँको लामडाँडाबाटै आउँछ विद्यार्थीहरू कि अलिक टाढोबाट नै आउँछ?
खाल्टे अनि के अरे खिमुङ त्यतिको छ। अनि यता माथिको अलिअलि छ।
कति क्लाससम्म छ अरे यहाँ?
10सम्म। विद्यार्थी खै 280 हो कि कति हो कि।
हो र? त्यत्रो छ?
अझै आएकै छैन।
हेलो हेलो, अझै आएको छैन?
हजुरको घर कहाँ हो नि?
मेरो घर हरिनाथ।
होइन, राम्चेतिर।
हरिनाथ भन्ने थाहा छ? चिने हौ?
के अरे मेरो मामाको घर पनि त्यतै हो के।
कता हरिनाथ?
त्यो खै राम्चे भन्थ्यो के अरे, हरिनाथ के कति हो
हरिनाथ राम्चे भन्ने थाहा छ। गएको छौ?
गएन। मेरो मामा छ कि यहीँ पर्छ।
यहीँ पढ्नुहुन्छ? ए हो र?
होइन, ठुलो हुन्न के।
सानो हुनुहुन्छ? ए मेरो नि यो स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका हो क्या, उता भिमाटको साइडमा, तनहुँको साइडमा। ठिक छ। अनि यहाँबाट चाहिँ 11, 12 पढ्न कहाँ जान्छ? 11, 12 तल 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 पालिकामै।
तल बजार।
ठिक छ। ह्याप्पी खान्छौ? ह्याप्पी
खै म त ह्याप्पी दिन।
एउटा मात्रै दिन्छु है। ल तिमीलाई धेरै धेरै धन्यवाद है।
हुन्छ।
मेरो चाहिँ शिवम राणा भ्लगमा आउँछ क्या। शिवम राणा, शिवम राणा है।
के अरे?
ल
यो नि मसँगै हो क्या, मेरै क्लासको।
ए हो, ल ल ल,
सुप्रिम गुरुङ उसको नाम।
यहाँ आऊ न सुप्रिम, यहाँ आऊ न।
होइन,
तिमीलाई पनि म मेरो भ्लगमा निकाल्छु है, मेरो भ्लगमा निकाल्छु है।
होइन,
ह्यान्डसम रहेछौ तिमी त यार।
यी हो नि मेरो क्लासमा।
हो ल ल ल, म त फर्स्ट टाइम आएको क्या यहाँ घुम्नलाई। अहिले चाहिँ इक्जाम चलिरहेको रहेछ गाइज।
यही हो कि मेरो मामा,
ए तिमी हो? यहाँ आउने हो?
हरिनाथ गाउँपालिका रे घर।
गुड गर हो र? तिम्रो नि हरिनाथ हो? हरिनाथ कहाँ हो?
हरिनाथ गाउँपालिका वडा नम्बर 4।
गिरकोट चिने हौ?
गिकोट यता ढुङ्गे ठाटे,
ढुङ्गे ठान्दी हो?
अनि यता ढुङ्गे ठाटे, यता राम्चे।
रामसेवा हो? BOM subscribe गरिदेऊ है है। अनि उता गएको छौ, यतै बसेको हो कि उता जान्छौ?
जाने हो, इक्जाम सकेपछि।
कहिले जाने हो? ए हो,
हजुर,
ल सब्सक्राइब गरिदिनु पर्यो है।
ट्याक्नी माथि हजुर घर।
अँ आजै त आउँदैन बाबु, म त यहाँ फर्स्ट टाइम आएको।
ए फर्स्ट टाइम आउनुभएको?
अँ
कुन कुन आउनुभएको?
एकजना दिदीसँग आएको क्या म नि। ल हान्ने हो
ट्याप्नी कतापट्टि, यता माथिपट्टि यता
सब्सक्राइब गरिदिन पर्यो शिवम दाईको के अरे भ्लगलाई।
भ्लगलाई। ल यता त झन् मेरै गाउँको भाइ रहेछ यता झन् है।
सब्सक्राइब गरिदिनु पऱ्यो सिएम दाइको।
के रे तिम्रो नाम? सुसन। ल ल, रमाइलो। युट्युब हेर्न भन्दा नि पहिला चाहिँ इक्जाम राम्रो चालसित देऊ है, इक्जाम कटाउनु पर्छ। त्यसपछि बल्ल युट्युबहरू हेर हेर ल, बुझ्यौ?
खतरै हान्छ त्यहाँ।
ए सानो मान्छे गाउँपालिका लामडाँडा सामुदायिक होमस्टेमा आइपुगेँ म दिदीसँग। दिदीको गाउँमा चाहिँ फाइनल्ली म यो ठाउँमा आइपुगेँ गाइस। गाउँहरू घुमेँ, धेरै घुम्न त बाँकी नै छ, तर म चाहिँ आज नै हामी फर्किने भएकोले मेन मेनमा गयो। दिदीको अर्गुन थियो, अर्गुनमा गयो, खानासाना खायो, त्यहाँको स्कुलको बच्चा बच्चीहरूसँग पनि भेट्यौँ, गुटसुट बाटसाट गऱ्यौँ र सम्पूर्ण त्यहाँको सामुदायिक, त्यहाँको समूहहरू, त्यहाँको सबै गुरुङ समुदायकाहरूले नाचगान खानादेखि लिएर त्यहाँ अर्गुनमा स्याइस्याइदेखि लिएर दिदीसँग दिदीको घरमा आइपुगेँ। तपाईँहरूले देख्नुभयो लामडाँडाको सामुदायिक होमस्टे पनि। र म चाहिँ जाँदैछु गाइज। अब हामी एकछिन यता बस्छौँ अनि त्यसपछि फेरि यहाँबाट देखिँदो रहेछ सबै। सन्चै छौ? कता हो दिदीको घर? यो कि यो? अघि आउनुभएको हो। देख्न सक्नुहुन्छ तलको चाहिँ अर्जुनचौपरी गाउँपालिकाको बजार भयो। र अहिले म चाहिँ लामडाँडा भन्ने गाउँमा छु। देख्न सक्नुहुन्छ यता डाँडा काँडामा पारी पारी घरहरू देख्न सक्नुहुन्छ। हो, यो पारी पनि घरहरू छ है, माथि डाँडामा पनि घर रहेछ, यहाँ तल पनि। र यो पारीको चाहिँ सिरुबारी हो गाइज, सिरुबारी, स्याङ्जा सिरुबारी, दरौ सिरुबारी। दरौ चाहिँ यो हो गाइज, दरौ, स्याङ्जा दरौ सिरुबारी, यो स्याङ्जा दरौ सिरुबारी भयो। देख्न सक्नुहुन्छ धेरै ठाउँहरू, स्याङ्जाको धेरै ठाउँहरू घुम्नुपर्ने ठाउँहरू छ। कतिपय म स्याङ्जा जिल्लामै जन्मेको भए पनि स्याङ्जाको धेरै ठाउँहरू म घुमेको छैन, मलाई थाहा छैन। यसरी मौका मिल्दाखेरि चाहिँ यसरी आएर यस्तो भ्लगहरू चाहिँ बनाइराखेको छु। कृपया माया गरिदिनुहोस्। यदि तपाईँहरूले पनि भिडियोबाट पनि देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज। र यो चाहिँ घुमाउने घर रहेछ, सायद